प्रचार प्रसारको समय सकिने लाग्दा काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यको लागि वाम गठबन्धनका डाक्टर राजन भट्टराई र काङ्ग्रेस उम्मेद्वार गगन थापाबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। काठमाडौँ महानगरपालिकाको 1, 7, 8 र 30 वडाको साथै बुढानीलकण्ठ नगरपालिकाको सबै वडा समेटिएको काठमाडौँ 4 मा 63,560 मतदाता छन्। 2064 सालदेखि निर्वाचित हुँदै आएका थापा यसपटक पनि आफ्नो वर्चस्व कायम राख्न प्रयत्नशील छन्। राजनीतिमा चर्चित भएको हुनाले यसपटक पनि जित्ने थापाको दावी छ। तर वाम उम्मेद्वार भट्टराई भने एमाले प्रतिको बढ्दो जनलहर र माओवादी केन्द्रसँगको एकताको कारण यसपटक पासा पल्टिने आशमा छन्।
यसपटक तपाईहरू हामीलाई बहुमत दिनुहोस्। हामी सामूहिक हिसाबले आएका छौँ। सामूहिक घोषणापत्र, साझा घोषणापत्र, साझा प्रतिबद्धताका साथ हामी तपाईहरूका बीचमा आएका छौँ। हामीलाई समर्थन गरिदिनुहोस्।
काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि प्रतिनिधि सभा सदस्यको लागि एमालेका कृष्ण राई र काङ्ग्रेसकी अम्बिका बस्नेतबीच प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचनको सङ्घारमा दुवै उम्मेद्वारले मतदाताको घर दैलोमा पुगिरहेका छन्। संविधान सभाको निर्वाचनमा एमाले जितेको काठमाडौँ 3 मा यसपटक पनि जित कायम राख्ने एमाले नेता राईको आशा छ।
अघिल्लोचोटि पनि हामीले जितेको, त्यसमाथि अब अहिले नेकपा माओवादी केन्द्र पनि हामीसँग छ। त्यति मात्रै होइन, अरू चाहिँ समर्थन पनि हामीलाई छ। राजमको समर्थन छ, अनि त्यसै परिवार दलको समर्थन छ, अनि चाहिँ तपाईँको अरू चाहिँ जस्तो नेकपा माले जस्तो पार्टीहरू फुटेर चाहिँ आएको चाहिँ समूहहरू पनि छ।
कागेश्वरी मनोहरा नगरपालिकाको 1, 2 र 3 नम्बर वडा तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 र गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने काठमाडौँ क्षेत्र नम्बर 3 मा 54,824 मतदाता छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ तीर्थ न्यौपाने, काठमाडौँ।